लाफिङ हाउस आएको यो बहिनी लास्ट नहुने क्या, गिद्दी गर्ने अरे यति बेलामा फेरि क्या। हाई है, त्यहाँनिर भ्लगर रहेछ अर्को। वाह, हो यतिको भ्लगरहरू चाहिँ चाहियो। यहाँ छ एउटा स्पोन्सर त्यो न। ओहो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ आजको चाहिँ। म चाहिँ उठिसकेको छ। उठ्ने साथ हेर्नु के हो, चचुलाई चाहिँ चचु बनाएर बिहान बिहानै चचु खानुपर्ने भइरहेछ। चिल्लो चिल्लो नखाँदै राम्रो बिहान बिहानै चाहिँ, तर आइसकेको छ, ल ठिक छ। सो त्यही भन्न चाहन्छु, अब चाहिँ दिनको सुरुवात भइसकेको छ। बिहान सानो उठेर चाहिँ आज चाहिँ अलिक चाँडै उठिसकेको छु म कि आज चाहिँ कति 6:30 बजे चाँडै हो, किनकि म प्रायः त अलि 5 बजीतिर पनि उठ्न त उठेको कि, तर के के मोबाइल सोबाइल हेर्दाखेरि चाहिँ 6:30 भयो भनौँ। बिहान बिहान फेरि पुन्टेको स्वर सुनिरहेको थिएँ कि बिहान बिहान ठ्याक्कै पुन्टे त उता गएको थियो, मामा घर गएको थियो पुन्टे, हाम्रो पुन्टे डोन आइसकेको छ। अब आजको दिन चाहिँ अब के कस्तो हुन्छ म देखाउने नै छु। सबैलाई स्वागत छ मेरो च्यानलमा once again. Stay healthy, stay fit. Yes. ए ल ल, अहिले चाहिँ घरमा चाहिँ अलिकति स्थितिहरू यस्तै भइरहेछ, अलिकति बिरामी भएको अवस्था छ हाम्रो उता चाहिँ। सो अलि त्यही हो, अलिकति कन्डिसन चाहिँ अलिक खराबै छ। ओ हाम्रो डोन, ओ पुन्टे डोन, पुन्टे डोन नै आइसकेको छ धेरै दिनपछि। अर्को चाहिँ यहाँ छ फेरि के खा ए ऊ एउटा चाहिँ आमामामा
चटपटे आज के अरे ऊ भन न।
ल्याएर त खाएको आमा हेर्दैछ। सो त्यही हो गाइस, अब त्यो चाहिँ आजको दिनहरू चाहिँ यस्तै छ। मौसम चाहिँ एकदम राम्रो नै भनौँ न, शीतल शीतल रमाइलो नै छ। त्यो राजा ओ आमा सिंह नि पुन्टे राजा आइसकेको छ घरमा चाहिँ।
त्यहाँ औषधि छोरा नजाऊ नजाऊ त्यहाँ नजाऊ।
अब हजुरआमा चाहिँ यहाँ फेरि माया गरेर उल्का अचम्म गर्दैछ यहाँनिर
यहाँ यहाँ हेर न छोरी के भन्छ त्यो ठुलो बाबा।
नातिनीलाई, ए नातिलाई।
उता हेर्दै
ओ पुन्टे यहाँ आऊ, ओ राजा, पुन्टे राजा यहाँ आऊ त, खोइ चुप्पा देऊ ल, माया गरिदेऊ त। कहाँ गर्ने यो लटले त। ल त सुनेर नाच्दैछु पुन्टे के हो माया, नाच्देऊ न। ओहो ओहो कम्मर नि भाँच्देऊ न, कम्मर। ए कम्मरैमा पटुकी बाँधेर मुसु मुसु हाँस, कम्मर अब हल्लाइदेऊ न, कम्मर हल्लाइदेऊ न। ओहो हात हल्लाइदेऊ न, अब चुप्पा देऊ न, ठुलो चुप्पा देऊ। ओहो औँठीमा ल। टमेटोको सिटा, टमेटोको सिटा, ए टमेटोको सिटा, ए ए ए ए ए टमेटोको सिटा पनि मैले खाएको यो, मैले उता लगेको छैन। अल्छीको महाराजा हो फेरि तिमी फुलबौनी यता ल्याऊ, तिमी त झनै कति चलेको हो। केटाहरू म चाहिँ गयो, टाटा बाई। ल अब चाहिँ हामी यहाँनिर खानालाई आइसकेको छौँ, किनभने यहाँ बहिनी चाहिँ छटपटेर घरबाट कहाँ जाउँ कहाँ जाउँ भनेर एकदम गिद्दी दिमाग खराब गरेको थिएँ। त्यही भएर हामी चाहिँ यहाँनिर लाफिङ हाउस आएको। यो बहिनी लास्ट नहुने क्या, गिद्दी गर्ने अरे यति बेलामा फेरि क्या। हाई कि यस्तै छ अब, हल्का फुल्का अब यस्तै छ है। ल अब खाइन्छ अनि घरतिर गइन्छ। र अब चाहिँ हामी खानालाई यहाँनिर आइसकेको छौँ। ठाउँ चाहिँ एकदम दामी लाग्यो, दामी छ लाग्यो भन्दा पनि म कतिचोटि आइसकेँ। तर यहाँ चाहिँ एउटा स्पोन्सर चाहिँ ल त्यही हो।
यता हो कि स्पोन्सर उता देखाउनु
अब यहाँनिर अब के के अर्डर गर्छौँ अनि अर्डर गरेर खाएर चाहिँ हामी फेरि घरतिर लागिदिने हो।
यता हो नि त स्पोन्सर।
ल त तिम्रो मोमो चाहिँ मासु हुँदैन, तिम्रो मासु खानै मिल्दैन कि, तिम्रो मासु जुस खान मिल्छ नि।
के के खाने ल भन्नु नि त।
अनि हामी चाहिँ मगाउनु, अब हामी चाहिँ खाना बस्छौँ।
ल के के मगाउनु ल भन्नु नि त।
ल है, हाम्रो मेनु चाहिँ अब के खाने भन्ने हो। ल यो बहिनीले खुवाउने हो, जे मगाए नि मगाउँछ। ल हामी चाहिँ खाने गर्छौँ।
भन्नु भनेको छु विङ्स
अरू पनि मगाएको छु तर ढिलो भइरहेको छ आउनलाई, त्यही भएर अब भोक लागिसक्यो, त्यही भएर अब खाइदिने भनेको। अब खाँदै आउँदै गर्छ, खाँदै गर्छ, अनि त्यसपछि खाने अनि घरतिर जानुपर्छ। त्यही पनि हाम्रो यो साँधेको के भन्छ यो सुकुटी के भन्छ यसलाई, सुकुटी चाउचाउ साँधेको, त्यही हो।
चाउचाउ।
अब ए यसो देखाइदिनु यसरी है।
होइन त मिठो छ कि यहाँको
यहाँको
दामी हुन्छ। तिमी चाहिँ कस्तो हुन्छ भन्दै नि त,
लाफिङ त एकदम दामी, सबजना यहाँ आयो हुन्छ।
दामी हुन्छ।
पेड प्रमोसन कि बिना पेड प्रमोसन?
ल केटाहरू, अरू पनि सामानहरू अब भन्नाले खानेकुराहरू खान आउँदैछ होइन, खान्छौँ। अनि यहाँबाट खाएर अब घरतिर जानुपर्छ, किनभने घरमा नि आज मोमो बनाउने थियो, तर हामी चाहिँ यसै हामी है बहिनीलाई चाहिँ अलिक बोर लागेर
फुड हन्टिङ गर्न हिँडेको।
अनि यसरी जाउँ न कतै भन्नु थाल्यो। अनि यहीँ खाजा खान आएको, अनि यति ढिलो भएर।
कति गेम खेल्नु भनेर हिँडेको?
कुन गेम खेल्छ तिमी?
Mobile legend.
जसले पनि खेल्छ एड गरे हुन्छ।
हजुर, मलाई याद गर्नु है, नेम चाहिँ वाइफी।
ए ल यहाँ चाहिँ धमाधम भइरहेछ है, यसलाई चाहिँ भन्छ धमाधम खाने कार्यक्रम। ल यहाँ चाहिँ यस्तो यस्तो छ, एकदम खतरनाक।
Very tasty.
ल टेस्टी रे बहिनीले चाहिँ यो भाइ के क्वाँ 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 गर्छ पागल निस्किएला तलबाट। ल अब चाहिँ हामी खाएर अलमोस्ट सकिसक्यो, चट गर्दा पर्छ। अब चाहिँ
तपाईँले त्यति पनि खान सकेन।
दामी है, सबै नै राम्रो छ, उयसहरू पनि मिठो। ल हाम्रो सब सामान आइसक्यो, खाइरहेको थियो।
Expectation versus reality.
अब मैले चाहिँ सोचेको चौचौ अनि बफहरू मजाले मरेर कुरुम कुरुम अलि हुन्छ नि, स्वाद टेस्टी आउँछ भनेको, ठ्याक्कै त्यो चटपटे जस्तो के, चटपटे पनि फेरि डल्फिनको जस्तो मिठोवाला भए त हुन्थ्यो नि,
सोचे जस्तो केही हुँदैन के।
त्यो डल्फिनको चटपटे जस्तो मिठो छैन। अनि त्यसमाथि खै के हो क्या
Out of 10, how will you rate?
यसको यस्तो त म 10मा 5 4 त्यति राम्रो छैन, साँच्चै छैन। अब यो कसरी सघाउनु भइरहेछ र अनिल म सघाउनु ल
गोजीमा हालेर लग्यो नि सब।
ल अनिल मैले सघाउँछु, तिमी पनि खाऊ न अहिले, खानु कहिले काहीँ खाँदा के हुँदैन क्या।
मैले कहाँ
ल अब चाहिँ खाएर हामी घरतिर लाग्दैन हो।
मैले बफ छोडेको लिटरली 5-6 इयर्स भइसक्यो।
बुढो हामीले त जबरजस्ती खायो यार, उयो त्यो दुईजना त्यो कपाल त्यो हेर नि त्यहाँ अबै
साँच्ची नै हो है, ठिकै बाँकी छ त।
होइन, उनीहरू कहाँ टोइलेट गयो होला नि।
यसरी फुड वेस्ट गर्नु हुन्न है भनेको, अब आफ्नो कुरा हो, खान सकेन त वेस्ट गर्नु त मिल्दैन। ल लाग्दै सुत्ता लगाएर रेडी भइसकेको छ। हामीले चाहिँ अब खाएर चाहिँ आज गेम छ कि छैन,
के छ भने 2 बजी
कहाँ जानु लाग्यो पे गर्नुभन्दा पे गर्नलाई चाहिँ भाग्ने आउनै पर्ने हो।
के गर्छु उता।
ल हामी चाहिँ यहाँ खोपे गल्लीमा हो, लाफिङ हाउस चाहिँ हामी कहाँ आएको भन्दाखेरि खोपे गल्लीमा छ। लाफिङ हाउस एकदम दामी छ केटाहरू, हुन्छ होइन त। कस्तो लाग्यो तिमीलाई?
दामी, एकदम मिठो।
मिठो है, मैले बनाएको जस्तो छ नि त।
तपाईँले बनाउनु चाहिँ राम्रै बनाउँछ।
त्यही हो। ल यता पनि ठाउँ बनाइसकेको रहेछ यार। ल हामी चाहिँ अब पेसै गरिसकेको छौँ होइन त।
होइन नि, म होइन, अर्को
ल ल ल
तपाईँको कि मेरो अर्ता जानु।
ल एकदम ल एकदम दामी छ। यो बहिनी अब कहीँ त जानु पर्दैन होला होइन कि के हो?
Yes please.
अझै जानु छ कि कहीँ खानु छ कि के हो? यता त छैन रहेछ। सब्सक्राइब गर्नु लाउनु पर्ला भनेको छैन रहेछ त त्यहाँ है, त्यो अहिलेको केटीहरू सब्सक्राइब गर्नु लाउँ भनेको त छैन पो रहेछ नि त।
Book store.
ल हामी चाहिँ अब लागेको है, त्यहाँनिर भ्लगर रहेछ अर्को। वाह हो, यतिको भ्लगरहरू चाहिँ चाहियो, सबजना भ्लग गर्दै हिँड्नु पऱ्यो है। सब्सक्राइब चाहिँ मलाई गर्नु फेरि सबले। ल हाम्रो bike नै।
Subscribe to your channel. Subscribe पनि होइन, subscribe to your channel.
र हामी चाहिँ रेडी भइसकेको अवस्था छौँ। हामी चाहिँ यहाँनिर यसो सपिङ गरौँ भनेर चाहिँ हिँडेको, सपिङ के गर्नु यसो लुगासुगा हेर्नलाई यहाँनिर चाहिँ। सो हामी आउनु चाहिँ आएको छौँ, तर के किन्छ थाहा छैन। अब राम्रो छ भने किनिन्छ कि के अरे, तर हेरौँ के पाउँछ कि पाउँदैन। ल केटाहरू चाहिँ हामी सपिङ गरेर आइसक्यो। झोला चाहिँ यस्तै छ फेरि। अनि यहाँनिर चाहिँ फेरि बुङ्गुरको मासु चाहियो भनेर घरबाट भन्दैछ कि अब बुङ्गुरको मासु सब आइरहेको छ हेर त त्यताबाट। अब बुङ्गुरको मासु किनेर चाहिँ अब घरतिर गएर खान्छ। अब हामी चाहिँ केटाहरू यहाँनिर चाहिँ भाइ, यहाँनिर चाहिँ अनिल बहिनी छ। बुङ्गुरको मासु किनेर अब हामी घरतिर गएर ड्याङडुङ खाने हो।
बुङ्गुरको मासु किन्नलाई रोकेको हो खासमा हामी। ल
बुङ्गुरो मासु
यति धेरै।
ल सपिङ रे, यत्रो सपिङ। अब बोक, अब त्यो बोक अब होइन, सपिङ भनेर भिडियोको लागि मात्र बोकेर हुन्छ त कहिले बोक्ने अब होइन। ल अब हामी चाहिँ यहाँनिर निशाना लगाइरहेको छ यसले, यो भाइ छ, हामी तिनजनामा अब चाहिँ त्यो ढाल्ने पर्ने हुन्छ।
खै कहाँ हो यहाँ?
यहाँ हामी यहाँ सुटिङ गेम, यहाँ जसले ढाल्यो त्यसले पाउँछ 1000 रुपियाँ। तालीमा पछाडि के ए होइन हो भने पाउँछ कि 1000 रुपियाँ दिन्छु, मै दिन्छु।
यो चाहिँ सम्झिने, प्लिज प्लिज don't.
मैले ढालेँ भने चाहिँ कसले दिने?
अम्बो
तिमी दिने 1000 रुपियाँ?
नो
दिने नदिने? ल अब चाहिँ ल हेरौँ ल कसले चाहिँ ढाल्छ त। ल केटाहरू यस्तै छ है, 1000 रुपियाँ नोट सब उयसमा छ
पहिला 1000 रुपियाँ नोट त देखाउँ।
एउटा यता गएको थियो कि
कि। हाँ
कोही
एउटा यता गएको
कहाँ गोली भराउन यार, मेरो तिनवटा मात्र भयो क्या।
गोली खोजी खोजी भइसक्यो।
ल है हाम्रो चाहिँ गेम यस्तै छ, रमाइलो गेम भइरहेछ, रमाइलो।
ल है खेलौँ त।
कताबाट राखौँ त?
ल सुरु ल,
ओए लौ न, ओए गरिदेऊ न भिडियो। ए भाइ
कहिले
हामी तिनजना हो नि त नि उयो त।
अनि कसरी भिडियो गर्नु त अनि मैले यसरी
ल देखाउन अब हामीलाई कसरी हामी देखाएको छ फ्रेममा।
ल सुरु म ल।
त बस्नु नि, तपाईँ बस्नु।
यो ल यो लाग्यो भने ढल्छै ढल्दैन।
ढलेर।
अनि यहाँ राखिदिउँ कि उस भए है यस्तोमा के।
लाग्नु मात्रै पऱ्यो कि।
ल ल
भएन हौ यो त, कस्तो टाइपले खिच्ने त?
बन्दुकको गोली जे होली होली,
मान्छे देखाएको चाहिँ छैन, टाइपै होइन कि मान्छे देखेको छ अलि।
अँ ध्यान चाहिँ देखेको छ। अनि सुटिङ गरेको देखाउनु पर्ने नि त।
ए तिमी पछाडिबाट खिच्नुपर्छ यार। ल हान्नु ल हान्नु।
बन्दुकको गोली जे होली होली है। एक चान्स मात्रै छ।
मलाई गट्टी हरायो नि उ गर नि, आफ्नो गट्टी आफ्नै किन्नु नि। हान एक घन्टा लाग्छ किन होला भयो
ओइ
चलाउने यार। यो गेम त अब सुरु भएको छैन, खतम भयो नि, ढलिसक्यो।
माथि गयो
ए
पुग्यो।
एकले यार एक इन्चीले बच्यो क्या होइन। ओए ल ल ल छिटो पार, ल छिटो छिटो।
ओइ ए कसम ढालिदिन्छु म राँगो ढाल्छु।
आकाशमा उठ्छ क्या है। ओइ
थाहा भयो मलाई कसरी हान्नु, कसरी हान्नु
ए
ओइ मासला मलाई थाहा है कसरी हान्नु थाहा।
कसरी हान्ने नि यसरी हान्ने
ए
यो सर्टमा त त्यस्तो भयो नि त। ओइ झन्डै ढाल्यो यार।
ओइ मासला कहाँ गएको है? ओइ छरेकै जान्छ यार यो बन्दुकले।
ए
ओइ
मैले हान्नु ढल्छ, मैले हान्नु त ढल्छ होला।
लास्ट है लास्ट लास्टमा हान्यो है। ए ओइ अझै रहेछ है।
यो रातभरि लाग्छ क्या हो? ए कहाँ हानेको त?
ओइ सिधै पाएछ त यार, सिधै पाएछ।
कहाँ ढोकातिर पो हान्छ त यार। कट्टा हान्छ मलाई। ए उड्यो यार।
ओइ आमो
ओइ उयोले त झन्डै ढाल्यो। बाला पनि भर्खर सुरु भएको।
ओइ मासला कहाँ ओइ
खै ल्याउनु एकचोटि।
तिमी गेमै छैन अहिले।
I want to try one time.
अहिले गेम खेलेर बस्ने, किरा गेम खेलेर बस्ने। सब हाम्रो विनर चाहिँ अनिलले भइसकेको छ, यो वाट्टै हानेर ढालिदिएको छ।
1000 रुपियाँ प्लिज, 1000 रुपियाँ हस्तान्तरण गर।
1000 रुपियाँ म क्युआर गरिदिन्छु कि अहिले। ल हाम्रो गेम चाहिँ सकिसकेको छ एकदम। यसलाई भन्छ सुटिङ गेम कट्टा। ल केटाहरू अब हाम्रो गेम सकिएको समाप्त। ल अब चाहिँ अब हामी प्र्याक्टिस गर्छौँ। अर्को विकमा चाहिँ पैसा राख्ने हजार हजार बाजी राखेर खेल्नुपर्छ म त हजार हजार।
अहिले त
अहिले चाहिँ म 1000 रुपियाँ दिन्छु अब।
प्लिज।
ल केटाहरू अहिले चाहिँ हामी बाइक लाइसेन्स लिन आएको छौँ भएर म चाहिँ। ल केटाहरू अहिले चाहिँ मेरो फाइनली लाइसेन्स आइसकेको छ होइन, यहाँबाट कति वर्षबाट अब चाहिँ ल स्मार्ट कार्ड आइसकेको छ, लाइसेन्स आइसकेको छ। अब हामी यहाँबाट निस्किन्छौँ। घाम एकदम गर्मी छ। ल फाइनली लाइसेन्स आइसक्यो मेरो चाहिँ, एकदम बवाल चाहिँ। मेरो लुक्स नि हेर मारेको छ लुक्स चाहिँ। लास्ट हेल्प गरेको यार उहाँ खतरा। हामीलाई चाहिँ अलिक फर्म भर्न अलिकति दिक्कत भएको थियो, अलिअलि, धेरै त होइन, सब पाउँथ्यो तर अलिकति।
यस राम्रो रहेछ, कस्तो मजाले गरिदिनु भयो, धन्यवाद ब्याङ्कको म्याम हुनुहुँदो रहेछ होइन। काम सक्यो, अब चाहिँ हामी यहाँबाट घरतिर लाग्न लागिदिएको न सोल्टीहरू। ल केटाहरू, 99 हेटौँडाको 99 सपमा आइसकेको छौँ। अब 99मा गएपछि के के किन्ने हो, के के किन्न पर्ने सामान छ। ल केटाहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर पुन्टे र यहाँ भान्जीलाई यहाँ के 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 छ त्यही अब सामानहरू किनेर चाहिँ अब लगिदिनु पऱ्यो नि बच्चाहरूलाई, यसो खुसी हुन्छ भनेर। यो चाहिँ के के छ यो भित्र नि, अब चाहिँ लगभग सामानहरू सबै किनिसक्यो, अब चाहिँ यहाँबाट लगिदिनुपर्छ। बाउला पुन्टो पुन्टो राजाजी सर्ट खेल्ने हो, वा ल पुन्टो अब म तिमीलाई खेल्छु ल। ल जाउ त बस त, अहिलेको जसरी बस त लु हो ल बस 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 ल। कसरी हान्ने रे पुन्टो, कहाँ हान्ने, कहाँ हान्ने भन त, ल देखो कहाँ हान्ने, त्यहाँ हान्ने हो, हो त्यहाँ हान्ने हो पुन्टो। ल रेडी रेडी ओके हानु। डिस्यु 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 डिस्यु, चढ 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 पुन्टो, डिस्यु चढ। पुन्टो डराएको तिमी, डराउँदो रहेछ, दुख्दैन। ठुलो बाबुले यसमा हान्छु। कहाँ हान्ने भन त, कहाँ हान्ने भन त, कानमा, कानमा हानिदियो। अब तिम्रो निधारमा हानिदिन्छु, निधारमा, खोपडीमा, खोपडीमा हानिदिन्छु तिम्रो निधारमा। अब पुन्टो निधारमा के अब राजा है यो चाहिँ, ऊ चाहिँ हाम्रो पुन्टो राजा डोन। बालापन बचपन याद आता है, बचपन चले जाता है। अनि त पुन्टे गन त कतिवटा छ, 1 2 गन त हो, 1 का हो 2। ए गनेको। Once again welcome back to my channel सबैजनालाई केटाहरू। अब हामी चाहिँ के छ भने यहाँनिर छ केटाहरू, यो भाइ जाँदैन, हामी अनिल र म चाहिँ अब जान लागेको छौँ त्यहाँनिर। कहाँ जान लागेको छौँ भने हामी अब अर्को एउटा भाइ छ, त्यो भाइ चाहिँ धेरै डिप्रेसन सेन्टी भएर बसिरहेको अवस्था छ अरे। सो त्यही भएर हामी चाहिँ मौसम चाहिँ यस्तै छ होइन, पानी पर्ला पर्ला जस्तो, त्यही भएर अब चाहिँ अब हामी निस्किन लागेको केटाहरू त्यस्तै छ। अब चाहिँ चल्दिने हो टक्क रेड सेट के भयो यार, ल अब चाहिँ रेडी भइसकेको छौँ हामी चाहिँ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब हामी निस्किन लागेको छौँ। यहाँनिर चाहिँ मेरो क्याप पनि लगाइदिनु पर्ने हुन्छ, चट लाएर। अब चाहिँ मेरो चस्मा सस्मा रेडी भइसकेको छ, ल जाउँ अब। ल अब हामी चाहिँ हिँडिसकेको छौँ। बाटो चाहिँ कहाँ रे हामी जानु? बडोरुवामा, बडोरुवा जानु लाग्यो अहिले चाहिँ हामी केटाहरू। हाम्रो चाहिँ कमानीको अड्डा जस्तै छ, यसो हावासावा खाइदिउँ पनि भनेर कि त्यहाँ गएर बटुवा पनि धेरै भयो नगएको, अब गएर यसो भेटिदिउँ भनेर चाहिँ हामी चाहिँ निस्किसकेको छ। हामीलाई कहिले निस्किन्छ, कुन बेला के गर्छ भन्ने हो थाहै हुँदैन खासमा, कुन बेला के गर्छ कहाँ जान्छ भनेर। त्यस्तै भइरहेछ आज हामी त्यही पाराले हिँड्दैछौँ। अब हेरौँ के हुन्छ त। ल त्यहाँ पुगेपछि चाहिँ अब बाटोमा के के हुन्छ यसो देखाइहाल्छौँ। त्यही त हो नि केटाहरू, ल रमाइलो राइड भइरहेछ हाम्रो चाहिँ। आएर फ्लेभर हुक्का खानालाई त्यस्तै हो होइन, अब हामी चाहिँ खाँदैन, ए खाना नि हुन्न सायद हुक्काहरू चाहिँ। त्यो भाइ चाहिँ खाने खाने रे, त्यही भएर हामी चाहिँ यहाँ मार्टमा अब हुक्का सुक्का अब फ्लेभरहरू लिएर चाहिँ अब जानलाई यहाँ एकछिन रोक्यो केटाहरू। यो कमानेको ठाउँ, यो चाहिँ हाम्रो चाहिँ ठाउँ होइन, मार्टहरू यहाँ छ, यहाँ पनि छ त्यहाँ पनि छ। कमानेतिर त मार्टै मार्ट छ। त्यही हो, अब यहाँबाट चाहिँ अब सामान किनेर अब हामी जाँदैछौँ है। मौसम चाहिँ अब शीतलै जस्तै कि खोइ तातो के हो यार, घाममा चाहिँ एकदम पोल्छ यार कालो कपडाहरूले चाहिँ। ए केटाहरू ल अब चाहिँ हामी यहाँबाट चलिदिनुपर्छ। आधा घन्टा बेसी नै लाग्छ, आधा एक घन्टा लाग्छ खोइ I don't know होइन, लाग्ने कति लाग्छ अब गइ नै हाल्छ। यहाँबाट भर्खरै निस्केको हामी चाहिँ अब सामान पनि किनेको छ अनिलले। सो अब चलिदिने हो यताबाट चाहिँ। ल ल यताको बाटोहरू पनि दामी भएको छ। ल साथीहरू जाँदैछौँ हामी चाहिँ, यस्तै छ। अब यता आउनु लाग्यो भने हामी रातो पानी त्यहाँ चेक गर्ने ठाउँतिर आउनु लाग्यो अहिले चाहिँ। अनि यताबाट पनि पुग्छ हाम्रो होटलमा चाहिँ।
त्यही भएर हामी यताबाट आएको। राइड भइरहेछ हामी चाहिँ गाह्रो छ। पुलै पुल छ यहाँ, ठाउँ ठाउँमा सानो सानो पुलहरू छ के। यस्तै छ है गाना। चाहिँ हामी कहाँ आएको भने अमलेशगञ्ज पुलमा आइसकेको छौँ। अमलेशगञ्ज चाहिँ अब अमलेशगञ्जको चाहिँ अहिले चाहिँ यो सबै भत्काएको छैन कि यतातिर अब रोड छेउको के हो राम्रोसँग है के हो यस्तो के भन्नु खोज्यो भने के भन्दै थियो अनि यस्तो छ कि भत्का छ अहिले सब रोड छेउतिर एकदम हो नि त यतातिर अमलेशगञ्जको त अहिले सब भत्का छ कि यहाँनिर अब सबै अब भत्काउनै नदिने हो होइन। यस्तो बिस्तारै बिस्तारै हामी आफैमा है बतासेर है सबलाई बिस्तारै जानु होला भने हामी चाहिँ लास्टै कुदाएर जाने फेरि होइन है, त्यस्तो कुदाउनु हुन्न। हामी चाहिँ अब अहिले प्रोफेसनल राइडरहरू त त्यही हो केटा, प्रोफेसनल राइडरहरूले चाहिँ अब पाइयो फेरि अब यसो हेरेर अँ भने रोडै खतम छ भने यहाँको लेयर लेयर डाँडा काँडा डाँडा काँडा सबै आउनु पऱ्यो नि रोड त। अनि यस्तो खालको गुडुङमा चाहिँ एक्सिडेन्ट हुँदैन, झन् स्पिडमा गइरहेको छ फेरि चाहिँ रोड एकदम खतम छ यहाँको भौसडीके। ल हामीले ओभरटेक गरिरहेको छ अवस्था छ हामी। ल है ओभरटेक हानिसकेको छ। ल ल केटाहरू हामी चाहिँ बस हेर पर्सा राष्ट्रिय निकुञ्जमा आइसकेको छ। पर्सा भन्दा पनि पर्सा के भएको छ यार आजकल त यार, बोली नै लटपटेको छ पाउँछ के। पर्सा राष्ट्रिय निकुञ्ज है यो चाहिँ केटाहरू। चट्ट लगाएर जाँदैछौँ, अब त्यहीँ गएर भेटौँला केटाहरू। एकदमै गरम है गरम है इधर पे गरम है बेंचो गरम है इधर पे गरम है गरम इधर पे गाइस। सिमरा चट्ट लगाएर सिमरामा आइसक्यो। रियाक्सन फेरि डेन्जर छ नि, म त दामी हावाभन्दा नि फास्ट हो कि म टक्क लाग्यो ट्याप मारेको डेन्जर हो नि फेरि। ल अब हामी चाहिँ यता लाग्ने हो है बर्डरमा जानलाई चाहिँ यहाँबाट चट्ट गइन्छ। ल एकछिन हामी यहाँ बस्ने लागेको छौँ केटाहरू। साग साग दुखिसकेको छ, गाँड भइसकेको अवस्थामा छौँ। के त छैन त्यहाँ, छैन। ल ए खुट्टा ए हो ल राम्रो रहेछ। ल केटाहरू अब चाहिँ यहाँबाट चाहिँ अब स्याउहरू फलफुल किनेर जान्छौँ, त्यहाँ दामहरू हुनुहुन्छ नि त। सो त्यही हो, अब त्यहाँबाट चाहिँ अब आइसक्यो हामी, यहाँबाट चाहिँ धेरै टाइम पनि छैन। ल तराईमा हरियाली छ, तराईमा चाहिँ एकदम तर हरियाली छ, तराईमा पराई भइरहेको छ हामी, तर रमाइलो छ तराई, रमाइलो छ। शङ्कर चोक आइसकेको छौँ। शङ्कर चोक भनेपछि अब हामी लगभग ल आइसक्यो हामी चाहिँ फाइनल्ली। को त सुमित भाइ? ओ सुमित भाइ, ओ what's up man, how you doing nigga, what's up? के छ?
आरामै।
ओइ खतरा देखाएको छ त है हेयरकटले त, दामी काटेछ त। ल अब चाहिँ हामी आइसक्यो। ए भाइलाई अब टक्क लगाएर सरप्राइज पारामा आइदिएको। हजुरआमा खै त?
कसलाई
ए
अनि बस्दै म पानी।
ल केटाहरू अब चाहिँ हामी रेस्ट गर्छौँ, लास्ट थाकेको अवस्थामा छौँ हामी होइन। ठिक छ, यस्तै छ।
तराईमा चाहिँ एकदम दामी हरियाली यस्तो हुन्छ नि। सही हो ल, सही हो, सही हो। कसरी गर्छौ? ए नमस्ते। वा कति क्युट भइसक्यो छोरीले। ल केटाहरू गाँड फाँड भइसक्यो, अब हावा खाने बस्ने हो ल। मजा। के खाने भन्छ यार केटाहरू, यार केटाहरूले लास्ट बिगारिसकेको छ मलाई। म चाहिँ दुध खान्छु, अब केटाहरू चाहिँ के खाने हो? यहाँ निल हान्दैछ, भिडियो बनाउनु पऱ्यो होइन, त्यही भएर हामी चाहिँ यसो निल भएको भिडियो देखाउँदैछौँ भाइलाई। खोइ त सब छिरेर हाम्रो त ए त्यहाँ रहेछ, सेतो फेरि नदेख्ने है। यो पनि चिर्छ नि। ला यो किन हामीले खायो नि, सक्यो होइन र निल। ए
त्यही गरी पिलाउँदैन डर छ यहाँ हान्नेको त कुरै छोड्दैन यहाँ।
कोइनको पालो होइन हाम्रो, नदेख्ने यार। ला अब चाहिँ छिराउनै पर्ने भयो, अब चाहिँ छिराउनै पर्ने भयो नि त।
जान्छ।
यो छिराएर आउने यो त सकेन अब। ला है यस्तो छ भाइ, अब निल हान्छु भन्थ्यो, निल खायो नि त गाह्रो छ।
गाह्रो छ।
That's it for today guys. So त्यही हो केटाहरू, आजको लागि चाहिँ यति नै। जस्तो भयो कस्तो भयो भ्लगहरू हेरिदिनु भएछ, thank you so much. सबै सपोर्ट गरिदिनु होला। त्यहाँ फेरि अर्को भ्लग हेर्दैछ यहाँनिर। अनि अब आजको लागि चाहिँ यति नै हो। अब चाहिँ हामीलाई चाहिँ अब यहाँ खानसाना खाने, खानसाना खाएपछि अब एकदम थाकेको छ, सुत्नु पर्ने हुन्छ। So don't forget to like, share and comment and subscribe गरिदिनु होला जो जो पनि हुनुहुन्छ। त्यही हो केटाहरू, अब अहिलेको लागि चाहिँ tata bye bye good night हानिदिनु पनि हुन्छ। यहाँनिर अब व्यवस्था भइरहेको छ, एकछिन खान्छौँ हामी, त्यसपछि सुतिन्छु।
त्यो माथि पक्राउनु।
So see you on the next vlog guys.